ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। 2081 साल असार 21 गतेबाट शुक्रको उदय कर्कट राशिमा हुँदैछ, जसका कारणले गर्दाखेरि विभिन्न व्यक्तित्वहरूलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा, भाग्यको उदय हुँदैछ। र हामीले जस्तै सूर्य बिना पृथ्वीमा जीवनको कल्पना गर्न सक्दैनौँ र त्यसै गरी 2081 साल यही तपाईँको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, शुक्र कर्कट राशिमा उदय हुँदाखेरि तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति या धनको वृद्धि, सुखको वृद्धि हुने आदि अत्यन्त ग्रहहरूको प्रबल सम्भावना रहेको छ र जसका कारणले एकै राशिको भाग्य उदय हुँदैछ। मैले यही 2081 साल असार 21 गतेबाट शुक्र उदय हुँदाखेरि विभिन्न व्यक्तिलाई उच्च स्वास्थ्य, आनन्द, धन, सुख, प्रेम जीवन, वैवाहिक जीवनमा धनको प्राप्ति हुने, सुख शान्ति समृद्धिको वृद्धि हुने योगहरू रहेका छन्। मैले मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला। हामीले विशेष गरेर जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सातौँ घरको मालिक र द्वितीय भावको मालिक भएर मेष राशिका व्यक्तिलाई सुख भावमा गएर शुक्र उदय हुँदैछन्, जसका कारणले कर्कट राशिमा यो जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, जीवनमा धन, खुसी, सुख, शान्ति, समृद्धि, परिवारमा खुसीका साथसाथ करियरमा उन्नति, प्रगति, सुनौलो अवसरहरू, लामो दूरीको यात्रा मेष राशिले प्राप्त गर्न सक्नुहुनेछ। लगानीका लागि अनुकूल छ। राज्य, सरकारी क्षेत्र, उच्च पद प्रतिष्ठाका लागि, व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि उत्तम रहनेछ। नाफा कमाउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा पारिवारिक जीवनमा उत्तम रहनेछ। यस अवधिमा तपाईँले आफ्नो बचत पनि कायम राख्न सक्नुहुन्छ। यसमा जीवनसाथीसँग सौन्दर्यपूर्ण जीवन कायम रहनेछ तपाईँको लागि र मजबुत रहनेछ र प्रेम, विवाह, सन्तान आदि विभिन्न क्षेत्रमा शुभ रहनेछ। जीवनका परेशानीहरू अन्त हुनेछन्। स्वास्थ्य राम्रो रहनेछ। शुक्रबारको दिनमा तपाईँले हवन गराउनुहोला। वृष राशि रहेको छ। वृष राशिका व्यक्तित्वहरूलाई यहाँ विशेष रूपमा तेस्रो घरमा उदय हुँदाखेरि तपाईँको लागि वृष राशिका व्यक्तिलाई लामो दूरीको यात्राको शुभ सङ्केत, धर्म, कर्म, देवलाय, मठ मन्दिर, तीर्थयात्राको शुभ सङ्केत, जागिर पेसामा उच्च सफलताहरू प्राप्ति, वरिष्ठ अधिकारीहरूबाट प्रशंसा प्राप्ति, आफैमा कसैले रोक्न नसक्ने, साथमा तपाईँको उचित निर्णयहरू आफ्नो पहिचान बनाउन सकिने योगहरू यहाँ बनेका छन्। वृष राशिलाई शुक्र उदय हुँदा व्यापार, व्यवसाय, कल कारखाना, अधिक यात्राहरू धेरै हुनेछन्। लगानीको साथसाथै तपाईँले विभिन्न स्रोत साधनबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा तपाईँको लागि अप्रत्याशित स्रोत साधनबाट धनको वृद्धि हुनेछ। यो सम्बन्ध जीवनसाथीको साथ केही नयाँ मूल्यको विकास हुनेछ, खुसी प्राप्ति हुनेछन्। तपाईँलाई स्वास्थ्यको हिसाबले अत्यन्त उत्तम रहनेछ, स्वास्थ्य राम्रो रहनेछ, कुनै पनि समस्याहरू आउने छैनन्। र तपाईँले ओम लक्ष्मी आई नमः मन्त्रको जप गर्नुहोला, ओम लक्ष्मी भ्यो नमः मन्त्रको जप गर्नुहोला। मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, यो बेलामा तपाईँको विशेष गरेर पञ्चौँ र बाह्रौँ भावको स्वामी भएर तपाईँको लागि द्वितीय भावमा उदय हुँदैछन्। यसले 2081 साल असार 21 गतेबाट जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, जीवनमा धन, सुख, पारिवारिकमा सुखको शान्ति र यसै गरी साथमा सफलता र विभिन्न स्रोत साधनबाट बचतका लागि पनि सफलता, विजय प्राप्ति, व्यापार व्यवसायमा विजय प्राप्ति, आफ्नो व्यापार व्यवसायमा सकारात्मक ऊर्जा, अनेक प्रकारका दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समय छ। आर्थिक हिसाबले पनि क्षमताको वृद्धि हुनेछ, चिन्ता रहनुपर्ने छैन, कामयाब बन्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा खुसीले लोभ आनन्द भरिएको देखिन्छ। आपसी बीचमा समझदारीका साथ अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यको हिसाबले ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ। दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्नुहोला। अब कर्कट राशिको बारेमा कुरा गरौँ। कर्कट राशिका व्यक्तित्वहरूका लागि यो तपाईँको लागि अत्यन्त शुभ योग परेको छ। 11औं घरमा तपाईँको र यसै गरी तपाईँको लागि पहिलो लग्नको मालिक लग्नमा गएर शुक्र उदय हुँदैछन्, जसका कारणले गर्दा खुसी, सुख, शान्ति, समृद्धि, इच्छा, मनोकामना पूर्ण, नयाँ जागिर पेसाको प्राप्तिका साथसाथ जीवनमा आत्मशान्ति प्राप्ति हुने योगहरू कर्कट राशिलाई शुक्र उदय हुँदछ। व्यापार व्यवसायको क्षेत्रबाट नाफा कमाउन सक्नुहुन्छ। व्यापारको साथसाथमा अगाडि बढ्ने योगहरू छन्। आर्थिक क्षेत्रमा खुसीको योग र मौज मस्ती पैसाको लागि शुभ छ। सम्बन्धको कुरा गर्दा तपाईँको लागि जीवनसाथीको साथमा शान्ति तालमेल रहनेछ। अन्तमा गएर स्वास्थ्यको कुरा गर्ने भने तपाईँसँग अलिकति छालासँग र केही एलर्जीसँग सम्बन्धित विषयहरू कर्कट राशिलाई हुन सक्छन्। त्यसमा चाहिँ तपाईँले शनि ग्रहको मन्त्र जप गर्नु, हवन गराइदिनु होला। अब सिंह राशिको व्यक्तिलाई शुक्र उदय हुँदा 2081 साल असारको 21 गतेबाट तपाईँको शुक्र तृतीय र दशम भावको मालिक भएर बाह्रौँ घरमा उदाउँदाखेरि खर्च अलिकति बढी गराइदिनेछ। यात्रा धेरै हुन सक्छन् र जीवनमा केही सन्तुष्टिमा कमी हुन सक्छ। जागिर पेसा नोकरीमा तपाईँले अलिकति छोड्नुपर्ने या परिवर्तन गर्नुपर्ने अलिकति बढी देखिन्छन्। विश्वास डगमगाउन हुन सक्छ। व्यवसायको क्षेत्रबाट आउटसाइडिङ व्यवसाय, यात्रा व्यापारमा लाभ हुन्छ। यसबाहेक तपाईँले सामान्यतः व्यवसायको लागि धेरै अनुकूल नहुन सक्छ र पैसाको लागि बलमा आफूले कुनै अधिक खर्च गर्ने, जसका कारणले धनको हानि उठाउनु पर्ने हुन्छ। र यसै गरी सम्बन्धको बारेमा अलिकति वाद विवाद र अलिकति अप्ठ्यारो परिस्थिति, खुसीको कमी देखाएको छ। स्वास्थ्यको बारेमा पनि अलिकति असहज हुन सक्ने योगहरू सिंह राशिलाई देखिएका छन्। यसमा चाहिँ शनिबारको दिनमा तपाईँले शनि ग्रहको हवन गराइदिँदा शुभ फलको प्राप्ति हुन्छ। अब अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूलाई तपाईँको भाग्य स्थानको मालिक र तपाईँको लागि यो ग्रहले चाहिँ तपाईँको लागि विशेष गरेर 11औं भावमा उदय हुन गइरहेका छन्। यसले तपाईँलाई धनको वृद्धि गर्नेछन्। जहाँसम्म हुन्छ इच्छा र मनोकामना पूर्ण गर्नेछन्। देवलाय मठ मन्दिर तीर्थयात्रा, धर्मकर्मको तीर्थयात्राको योगहरू गराएका छन्। जागिर पेसा नोकरीमा खुसीको योग छ। विभिन्न विचार आफूले आनन्द प्रदान गरिने योगहरू छन्। व्यवसायको क्षेत्रबाट रहेका छन्। अचानक जीवनको परिवर्तनको योगहरू देखिएको छ। पैसाको लागि पनि तपाईँको लागि राम्रो मूल्य प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक योगहरू धेरै देखिएका छन्। कन्या राशिलाई भगवान गणेशको पूजा हवन आदि गराइदिनु होला, राम्रो हुन्छ। अब तुला राशिको बारेमा शुक्र उदय हुँदा तपाईँको लग्नको मालिक र यो विशेष गरेर दशम स्थानको मालिक भएर तपाईँको लागि दशम भावमा उदय हुँदाखेरि यसले चाहिँ तपाईँको बचत, व्यापार, व्यवसायमा सफलता, उन्नति, प्रगति, लामो दूरीको यात्रा, काममा सफलता, यसै गरी तपाईँको लागि व्यापार व्यवसायका क्षेत्रमा सन्तुष्टि, आर्थिक हिसाबले पनि राम्रो रहने, उन्नति प्रगति गरिने योगहरू छन्। धेरै कमाइ गर्न सक्ने देखिन्छ। इष्टमित्रबाट राम्रो परिणाम र खुसीका योगहरू शुक्र उदय हुँदा यहाँहरूका लागि देखिएको छ र अलिकति स्वास्थ्यको केयर गर्नुहोला। मङ्गलबारको दिनमा केतु ग्रहको हवन गराइदिनु होला। वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिलाई शुक्र सप्तम र बाह्रौँ स्थानको मालिक भएर उदय हुँदा तपाईँको लागि यात्राको दौरानमा भाग्यले साथ दिनेछ। केही हल्का परेशानीहरू आउन सक्छन्। सवारी साधन चलाउँदा ध्यान दिनुपर्नेछ। जागिर पेसा सहकर्मीहरूसँग सन्तुष्टिमा कमी, अलिकति लाभमा अलिकति गाह्रो देखाउन सक्छ। व्यवसायका क्षेत्रमा तपाईँको लागि आउटडोरसँग सम्बन्धित राम्रो प्रदर्शन गर्न सक्ने योगहरू छन् र यसै गरी आर्थिक क्षेत्रमा तपाईँले अलिकति धन खर्च गर्नुपर्ने, जीवनमा थोरै परेशानीहरू आउन सक्छन् र इष्टमित्रहरूप्रति गलत सोचका कारणले अलिकति अहङ्कारमा व्यक्ति हुन सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यको बारेमा अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। शनिबारको दिनमा शनि ग्रहको हवन गराउनुहोला। धनुराशि, धनुराशिका व्यक्तित्वहरूका लागि शुक्र उदय हुँदा तपाईँको 11औं भावमा र यसै गरी अष्टम भावमा गएर उदय हुँदैछन्। यसले तपाईँको अप्रियसित लाभहरू, धन कमाउने अवसरहरू, गुप्त धनको सम्पत्तिहरूको वृद्धि गर्नेछन्। कार्यस्थलमा सहकर्मीहरूबाट केही समस्याहरू उठाउनु पर्नेछ। जागिर पेसा विभिन्न माध्यमबाट अप्रियसित लाभहरू प्राप्ति हुनेछ। अलिकति तपाईँको व्यापार व्यवसायमा शुभ योगहरू छन्। आर्थिक क्षेत्रमा धनको वृद्धि हुनेछ। ऋण या विकल्प चुनौतीहरू केही तपाईँका जीवनमा आउन सक्ने देखिएका छन्। तनाव खुसीहरू हुनेछ। स्वास्थ्यको हिसाबले तपाईँको लागि राम्रो देखिएको छ। अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ त्यस्तो अशुभ पक्ष चाहिँ देखिँदैन। मकर राशिका व्यक्तित्वहरूका लागि अब हामीले समग्रमा हेर्दा शुक्र पञ्चम दशम भावको स्वामी भएर सप्तम भावमा उदय हुनेछन्। यसले चाहिँ तपाईँको नयाँ साथीहरूसँगको सम्बन्ध, यात्रा गर्ने अवसरहरू, प्रेम जीवनमा खुसियाली, यसै गरी जागिर पेसामा अनुकूलता रहेको देखिन्छ। उन्नति र प्रगतिका योगहरू छन्। आफ्नो छवि बनाउनमा सफल बन्न सक्नुहुन्छ। शुक्र उदय हुँदा तपाईँले चाहिँ विशेष गरेर धन यात्रा आदि सुखद देखिएका छन्। पारिवारिक इष्टमित्र आफन्तजनमा खुसीको योग छ। स्वास्थ्यको लागि अलिकति केयर गर्नुहोला। दैनिक रूपमा तपाईँको लागि राम्रो हुन्छ। गरिब दुखीहरूलाई दही चामल दान गरेमा राम्रो हुन्छ। र कुम्भ राशि, कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि शुक्र उदय हुँदा तपाईँको शुक्र चतुर र नवम स्थानको समय भएर षष्ठम भावमा उदय हुन गइरहेका छन्। यसले शुक्रको उदयले तपाईँको भाग्यको अलिकति कमी सङ्केत देखिन्छ। केही दबावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, गम्भीर नोक्सानहरू उठाउनु पर्ने अवस्था पनि आउन सक्छ र अलिकति खर्च गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दा इष्टमित्रप्रति पनि अलिकति खुसीको कमी देखाएको छ, त्यति राम्रो देखिएको छैन। र जीवनमा स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला।
अन्तमा गएर मीन राशि लिएको छु। मीन राशिका व्यक्तिलाई शुक्र तपाईँको अष्टम र तृतीयको मालिक भएर यो समयमा तपाईँको लागि उदय हुँदाखेरि यसले चाहिँ थोरै विकासमा केही ढिलो बनाउन सक्ने, चिन्ता बढाउन सक्ने, जागिर पेसामा नोकरी बदल्ने सोच राख्नुभएको छ भने जसले तपाईँको सन्तुष्टि, व्यापार व्यवसायमा प्रतिस्पर्धीहरूप्रति विभिन्न क्षेत्रमा नोक्सान उठाउनु पर्नेछ, तपाईँको पैसा खर्च गर्नुपर्ने योगहरू छन् र केही पेटको समस्याहरू आउन सक्ने योगहरू पनि बढी देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा केही तपाईँलाई यसमा चाहिँ सन्दर्भमा लगभग कमीको महसुस, प्रेमको आदिका योगहरू छन्। स्वास्थ्यको विषयमा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला, रोग बिमारी ताप्न सक्छ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। शुक्र उदय हुँदाखेरि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। राधेश्याम हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट।